नमस्कार, हामी कार्यक्रम करियर पाथ लिएर उपस्थित भएका छौँ। करियर पाथ कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गरिरहेका हुन्छौँ। स्वदेश होस् या वैदेशिक क्षेत्र, जहाँ भए पनि विद्यार्थीले उच्च शिक्षा प्राप्त गर्दै गर्दाखेरि उसको करियर सुनिश्चित हुनुपर्दछ र हामीले स्वदेशमा प्रदान गरिरहेको शिक्षा र प्राप्त गरिरहेको शिक्षा के विद्यार्थीहरूको उचित करियर निर्माण गर्नका लागि सहयोगी छन् या छैनन्, हामीहरू कलेज छान्दै गर्दाखेरि उपयुक्त कलेज या संस्था चयन गर्न सकेका छौँ या छैनौँ र हामीलाई सहज रूपमा कुन कलेज अथवा संस्थाले गन्तव्यमा पुर्याउन सक्छन्, ती विषयका बारेमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ र तपाईँहरूलाई एउटा असल मार्गनिर्देशन गर्ने अभिप्रायका साथ पनि हामी कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा Himalayan White House International College Putali Sadak काठमाडौँका प्रिन्सिपल आदरणीय तोयानारायण पौडेल सर हामीमा आज रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद हजुर।
यहाँ हिसानसँग पनि आबद्ध रहनुभएको छ, हिसानको एउटा नेतृत्व उपाध्यक्ष पनि रहनुभएको छ, साथसाथै एउटा हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजको पनि नेतृत्व गरिरहनु भएको छ। एउटा सङ्गठनसँग आबद्ध भएर विभिन्न प्राइभेट स्कुलहरूको नेतृत्व गर्दै गर्दा र कलेजलाई पनि नेतृत्व सँगसँगै गरेर अगाडि बढ्दै गर्दा वास्तविक निजी क्षेत्रको अहिलेको शिक्षालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? बाहिरबाट देख्ने निजी संस्थाहरू र वास्तविक अन्तर्तहबाट आफैले नेतृत्व गर्दाको निजी संस्थाबीचको तात्विक भिन्नता के पाउनुहुन्छ सरले?
यस्तो छ, अब सरकारको लगानी अथवा हामी निजी क्षेत्रको सबैको लगानीको हिसाब गर्ने हो भने सरकारको लगानी 85% शिक्षामा छ भने निजी क्षेत्रको लगानी जम्मा 15% छ है। एकदम अपोजिट कुरा छ यहाँ हेर्नुहोस्। तर आउटपुट के छ भने सरकारबाट निस्किने जम्मा 15% छ भने निजी क्षेत्रबाट निस्किने 85% छ। फेरि रिजल्ट नतिजा उल्टा छ।
रिजल्ट चाहिँ नतिजा
त्यसकारण मैले यो धेरैपटक धेरै बहस पनि गरेको छु, कतै हामीले सरकारी लगानी तातो बालुवामा त फालेका छैनौँ र त्यति लगानी निजी क्षेत्रले गरेको र त्यसलाई त्यही किसिमले प्रोत्साहन गर्ने हो भने सायद सरकारी लगानी त अझ नराम्रो अवस्थामा पुग्छ, धाराशायी नै बन्छ।
धराशायी बन्छ।
यसको मतलब निजी क्षेत्रले सरकारलाई धाराशायी बनाउन खोजेको पनि होइन। हामी ढुङ्गे युगमा थियौँ। म त आजभन्दा 30 वर्ष अगाडि नेपाल त ढुङ्गे युगमै थियो जस्तो लाग्छ। हामी जुन बेलामा एससी दिन्थ्यौँ त्यो बेलामा ढुङ्गे युगमै थियौँ। त्यति बेला विश्वको शिक्षा क्षेत्रमा धेरै अगाडि पुगिसकेको थियो, तर हाम्रो देश धेरै पछाडि रहेछ। र पछि केही मान्छेहरू यहाँबाट विदेश पढ्न गएर विदेशबाट यहाँ आइसकेपछि र यो जुन कम्युनिकेसनको ग्याप एकदम कम भइसकेपछि हामीमा पनि केही विकास आयो र त्यो विकासलाई निजी क्षेत्रले एउटा अस्त्र बनायो र त्यो अस्त्रलाई उसले युज गर्यो, जहाँ कि त्यो सरकारी क्षेत्रले त्यसलाई एउटा अस्त्र बनाउन सकेन। त्यसकारण सरकारी क्षेत्र जहाँको त्यहीँ बस्यो र निजी क्षेत्र धेरै अगाडि भयो। र हजुर हामी नै हुने बेलामा आज 30-35 साल 40 सालको वरिपरि प्राइभेट सेक्टर भनेको धेरै कम थियो नि त, त्यसपछि बढायो हो नि त। त्यति बेला पनि धेरैजसो चाहिँ सरकारी स्कुल नै राम्रा गनिन्थ्यो नि, तर के भने त्यो बिचमा उहाँहरू अगाडि बढ्न सक्नु भएन। जहाँ जति चाहिँ प्राइभेट सेक्टरले लगानी गरेर त्यो किसिमको आउटपुट निकाल्न सक्यो, सरकारले निकाल्न सकेन। त्यसले गर्दा केही उल्टो भयो जस्तो देखिन्छ।
तोयानारायण सर, अब निजी क्षेत्रले ठुलो शैक्षिक हिस्सा ओगटेको छ भन्नुहुन्छ एक किसिमले, र मूल्याङ्कनका हिसाबबाट नतिजाका हिसाबबाट पनि अगाडि देखिन्छ।
हो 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 हो,
तर स्थानीय स्रोत साधन र हाम्रो माटो, यहाँको पहिचान र यहाँको सिप प्रविधिलाई जोड्ने किसिमका गतिविधि त अझै निजी विद्यालय अथवा कलेजहरूले सञ्चालन गरेको देखिँदैन, जुन अलिकति दूरदर्शी देखिँदैन। यो त वैदेशिक क्षेत्रमा बिक्ने म्यान पावर मात्रै उत्पादन गर्ने थलो बनेको छ भन्ने किसिमका आवाज पनि उठ्ने गर्छ नि त सर।
त्यसरी भन्न मिल्दैन। कोर्स पढाउने त विश्वविद्यालय र सरकारले दिएको नै त होला त, उनीहरूले दिएकै कोर्स पढाउनु।
कोर्सै मात्रै पनि त पूर्ण होइन होला नि त, एक्स्ट्रा एक्टिभिटिजहरू हामीले गराउन सक्छौँ होला।
त्यो बाहेक एक्स्ट्रा एक्टिभिटीमा हामी कहीँ पनि कमी छौँ जस्तो हामीले मान्दैनौँ। जस्तो मानौँ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले ब्याचलर, मैले भन्न खोजिनँ, मैले अन्य कुराहरू छन्।
होइन, मैले यहाँको कलेजलाई मात्रै भनिनँ।
जस्तो मानौँ एउटा कुनै प्राइभेट कलेजले हेर्न जानुहोस्, उसले कति फी लिएको छ, प्राइभेट स्कुलले कति फी लिएको छ, त्यसको कोर्सको बाहेक एक्स्ट्रा कोर्स के पढाएको छ, के गराएको छ, एक्स्ट्रा एक्टिभिटी के गराएको छ भन्ने कुराहरू पनि सबै देखिएको छ कि त्यसै लिएको छैन। उसँग त्यो किसिमको लिन सक्ने क्यापासिटी भएर लिएको हो, मान्छेले पत्याएर मात्रै लिएको। तपाईँ आफै पनि बजारमा जानुभयो, फलफुलै किन्न जानुभयो, एउटा स्याउ किन्नुभयो 350 रुपियाँ किलो भनेको छ, एउटा 250 रुपियाँ किलो भनेको छ, एउटा 150 रुपियाँ किलो भनेको छ, त्यही केही भिन्नता त होला त। तपाईँ किन 350 रुपियाँ किलो उसले पैसा नसोध्दै समाउन जानुभयो नि त?
स्वादमा फरक छ।
के होइन, पहिले त्यसलाई देखिसक्नुभयो कि तपाईँ समाइसक्नुभयो? ट्याक्क गरेर त्यसलाई समाइसक्नुभयो, समाइसकेपछि अब त्यसपछि उसले अनि बल्ल बल्ल प्राइस सोध्नुहुन्छ तपाईँ, अनि उसले अनि तपाईँलाई फिल हुन्छ कि मैले पहिले समाएकोलाई यसले यत्रो पैसा लियो भन्ने कुरा फिल हुन्छ। त्यस्तो होइन, केही छ
होइन, त्यो सर सबै त्यो अझ अघि हजुरले भन्नुभयो त्यो देखिरहेका स्याउहरू सबै जुन बाहिरबाट त्यो समाउ जस्तो देखिने, अत्यन्त आकर्षक देखिने, तर त्यो भित्री रूपमा चाहिँ अझ कुहिएको पनि त हुनसक्छ नि त फेरि।
होइन, यस्तो छ। त्यस्तो चाहिँ नि हजारौँमा, लाखौँमा, सयौँ कलेजहरूमा कुनै कुनै स्कुलहरू कमजोरी होलान्, कुनै हुने कुनै कुनै कमजोरी हुन सक्छन्, तर त्यस्तो किसिमको हामीले सोचे जस्तो कुहिएको अवस्था होला जस्तो लाग्दैन।
होइन, मैले यहाँलाई भन्न खोजेँ संरचनात्मक दृष्टिकोणबाट अत्यन्तै राम्रो बनाइएको छ।
र अर्को कुरा के पनि हामीले के बुझ्नुपर्छ भने हामीले प्राइभेट कलेजलाई, स्कुलहरूलाई मात्रै अगाडि बढाउनुपर्छ भन्नेमा हामी पनि छैनौँ। यो कुरो प्रश्न हो। हेर्नुहोस्, हामी त लगानी गर्न आएका हौँ
तर कतिपय यहाँहरू जस्तै लगानीकर्ताहरू अलिकति शिक्षालाई अगाडि बढाउनुपर्छ भन्नेहरू, निजी क्षेत्रलाई शैक्षिक क्षेत्रको जिम्मेवारी पूर्णतया दिने हो भने राज्यले कायापलट गर्न सक्छ भन्ने किसिमका धारणा पनि राख्नुहुन्छ।
होइन, निजी
फ्याप्सनका एनपाप्सनका विविध व्यक्तित्वहरूले जो निर्णायक तहमा रहनुभएको छ, नेतृत्व तहमा रहनुभएको छ, उहाँहरूले निजीलाई पूर्णतया जिम्मेवारी दिनुभयो भने यो शिक्षा क्षेत्र मात्रै होइन हरेक क्षेत्रमा हामी कायापलट गरेर देखाउँछौँ भन्नुहुन्छ। के यो सम्भव छ?
तर यस्तो हो, तर राज्यले सम्पूर्ण छोड्नु हुन्छ जस्तो मलाई लाग्दैन। म निजी क्षेत्रको एउटा मान्छे भए पनि राज्यले कम्प्लिटली छोड्नु हुन्छ जस्तो लाग्दैन। सायद राज्यले देशले गर्नुपर्ने इन्सपेक्सन नपुगेको भने पुर्याउनु पर्यो र उसले पनि एनालाइसिस गर्नु पर्यो। जस्तो मानौँ, मैले धेरैपटक भनेको छु, नेपालमा भुइँचालो गयो, हजारौँ मान्छे मरे, हामी सबैले पीडामा थियौँ, तर एकचोटि त्यो कुरो बिर्स्यौँ, तर त्यसपछि हामीमा केही विकास भयो कि हेर्नुहोस्, गाउँका ती जीर्ण विद्या स्कुलहरू अहिले एकदम पर्फेक्ट बनेका छन्। जुनसुकै गाउँका स्कुलहरूको बिल्डिङ हेर्नुहोस्, स्ट्रक्चरमा कहीँ पनि कमी छैन,
अहिले निजी भन्दा अझ राम्रा पनि देखिएका छन्।
राम्रा पनि बनेका छन्। तर अब के छ भने त्यहाँ शिक्षकहरू पनि राम्रा नै छन्, शिक्षकहरू नराम्रा पनि छन्, प्रतिस्पर्धाबाट गएका छन्, राम्रै छन्।
क्वालिफाई प्रतिस्पर्धाबाटै जानुभएको छ
तर के भइरहेछ भने होइन, त्यहाँ उहाँहरूलाई पहिलो कुरो निर्देशन पनि राम्रो छैन होइन, उहाँहरूसँग भएका विद्यार्थीहरू पनि म पढ्नुपर्छ भन्ने किसिमका विद्यार्थीहरू पनि अब कम्पिटिसनका विद्यार्थी कम भइरहेछ।
उहाँहरूलाई। प्यारेन्ट्स
प्यारेन्ट्सहरू पनि गाउँ छोडेर सहरतिर झरेको छ। जुन किसिमले गाउँमा बसेर गाउँमा सुविधा पाइएन, सहरमा जानु परेन हिँडेको छ। त्यस कारण गाउँका कतिपय विद्यालयहरू अब खाली हुने अवस्थामा छन्। यसमा उनीहरू कमजोर भएर खाली भएको होइन, उनीहरू सुविधा खोज्दै हिँडे, त्यसले गर्दा खाली भएको हो। त्यसकारण हामी संरचनागत हिसाबले सरकारी संरचना एकदम स्ट्रङ छ, तर के भयो भने धेरैजसो अब जनता जति बजार र सहर केन्द्रित भए र अझ इन्टरनेसनल भयो भने बुझौँ, धेरैजसो नेपाल छोडेर बाहिर गए। त्यसकारण पनि हाम्रा सरकारीमा जहाँ भएका छन्, कुना काप्चामा भएका स्कुलहरूको केही रिजल्टहरू हामी कमजोर देखेका छौँ, सहरमा भएकाको प्राइभेट कलेजहरूको स्कुलहरूको राम्रो देखेका छौँ। यिनीहरूले यसो गरे होला, यिनीहरू मिलो मात्रै गरे होलान्, यस्ता आरोपहरू नलगाउँ, ती सबै नदेखिने कुराहरू नगरौँ। तर गल्ती कहाँ भइरहेछ भने हाम्रो भएका संरचना र हाम्रो भएका म्यान पावरलाई नेपाल सरकारले पनि राम्रोसँग सदुपयोग गर्न नसकेका हो कि। मर्जको नाममा कति ठाउँमा मर्जर पनि गरिएको छ, ती मर्जर आवश्यक हुन् कि होइनन्? बरु त्यसको ठाउँमा बरु अब सहरमा मान्छे केन्द्रित भयो भने सहरहरूमा सरकारी स्कुल बढाउनु पर्ने हो कि, त्यो कुरा पनि हेर्न पर्ने हुन्छ नि त। अब त्यो किसिम बढी दिनुपर्ने हो कि होइन, त्यो कुरो पनि छ।
सुविधा पनि अलिकति बढी मात्रामा सरकारीलाई दिनुपर्ने हो कि?
र त्यहाँ भएका फ्याकल्टीहरू, त्यहाँ स्टाफहरू सबैलाई सुविधा दिनुपर्ने, विद्यार्थीलाई पनि सुविधा दिनुपर्ने।
यो स्थानीय सरलाई जोडे, स्थानीय स्रोत र साधनलाई जोडेर जुन अब ग्रामीण क्षेत्रमा सञ्चालित विद्यालयहरू छन्, विभिन्न प्राविधिक क्षेत्रका धारका विद्यालयहरू पनि रहेका छन्, स्थानीय स्रोत र साधन, पशु चौपाया, हरेक किसिमका कृषिका विषयवस्तुहरू, यी कुरालाई जोडेर चाहिँ करिकुलम अलिकति ल्याउने कार्यमा चाहिँ अलिकति राज्य चुकेको हो अथवा त्यसलाई ल्याउने नाम चाहिँ गरिएको छ, लगानी चाहिँ गरिएको छ, तर त्यो व्यवहारिक चाहिँ अझै हुन सकेको छैन।
एउटा करिकुलममा हामी कमजोर छौँ जस्तो मैले अझै मान्दिनँ है। कुरा कता म त्यसलाई नबुझेको भए एउटा कुरा हुन्छ। करिकुलम जस्तो 10 क्लाससम्मको करिकुलम भनेको बेस हो, सम्पूर्ण क्षेत्रको बेस हो। त्यो जुनसुकै ठाउँमा एउटै छ, तर पढाउने तरिका फरक छ। प्राइभेट कलेजले एउटा, स्कुलले एउटा पढाएको छ होइन, सरकारले एउटा तरिकाले पढाएको छन्, एउटा दिएको छ, त्यो आफ्नो तरिका छ।
कति समय दिन सकेको छ छैन।
तर जुन त्यसपछिको कुरा छन्, जुन सिटिबिटी ल्याएका कोर्सहरू छन्, ती कोर्सहरूलाई कसरी युज गर्ने, कहाँ युज गर्ने भन्ने कुरामा हामी अझै पनि पर्फेक्ट हाम्रो सोचाइ अझै पुगेको छैन। केन्द्रमा एउटा कुरो सोचाइको छ भने त्यो किसिमको युज भएको छ कि छैन भन्ने कुरातिर हामी कोही गएका छैनौँ। जस्तो विश्वविद्यालयले हेर्नुहोस्, बीएससी एजी गरेका अथवा bachelor in engineering in agriculture गरेका विद्यार्थी यति उत्पादन गरिसक्यो, त्यो उत्पादन गरेको विद्यार्थीलाई कहाँ लगाउने भन्ने कुरो देशको प्लानै छैन त कसरी हुन्छ?
उनीहरूले स्थानै प्राप्त गरेका छैनन्।
होइन, उनीहरूले कुन ठाउँमा जाने, यो तिमी यो ठाउँमा जानुपर्छ भन्ने कुरो प्लान खै त? आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयमा मास्टर्स पढेका विद्यार्थीहरूलाई गाउँ गाउँमा पढाउन पठाइन्थ्यो। 6 महिना 1 वर्ष उनीहरूले पढाएर आउँथे, त्यहाँबाट एउटा प्रोडक्ट निस्किन्थ्यो, गाउँमा गएर आफ्नो शिक्षा उनीहरूले आफूले व्यतीत गर्न पाउँथे, विभिन्न जनताहरूलाई विभिन्न विद्यार्थीलाई देखाउन पाउँथे। त्यो वातावरण क्रिएट गरिएको खै त? अहिले त्यो पनि त छैन नि त। यत्रा विश्वविद्यालय खुले, हेर्नुहोस् त, जमानामा हामीले एससी दिने बेलामा, हामीले एसएलसी दिने बेलामा जम्मा एक दुईवटा विश्वविद्यालय थिए। अहिले त विश्वविद्यालय भए।
अहिले 19-20 वटा विश्व,
उनीहरूले कुन क्षेत्रको कुन प्रोडक्ट कति निकाल्ने र कहाँ युज गर्ने भन्ने प्लान खै त?
तर लगानी त छ फेरि राज्यको, फेरि कम भयो, शिक्षामा कम भयो भन्ने आवाज पनि उठ्छ फेरि।
राज्यको लगानी छ, अझै पनि राज्य लागिरहेछ, अझै पनि विश्वविद्यालय खोल्दैछन् कि हेर्नुहोस्, विश्वविद्यालय खोल्दै प्रत्येक साल खोल्दैछन्, कहाँ खोल्दैछन्, किन खोल्दैछन्, के को लागि खोल्दैछन्, खोइ अब
प्रत्येक साल प्रत्येक साल एउटा साल एउटा। सङ्ख्यात्मक दृष्टिकोणबाट विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या अत्यन्त 200, 300, 100 जना पनि रहेका विश्वविद्यालय छन्।
रहेका विश्वविद्यालयहरू छन्, अनि तिनीहरूलाई मोनिटरिङ गर्ने, भएका विश्वविद्यालयलाई कसरी चलाउने, भएका कार्यक्रमलाई कसरी अगाडि बढ्ने
तिनै कार्यक्रम अहिले बन्द हुने अवस्था सिर्जना भइरहेका छन्।
हो त। त्यसमा नयाँ के चाहियो भनेको प्लानिङ खै त? नयाँ पनि त चाहियो होला नि त। आजभन्दा 40 वर्ष अगाडिको पढिरहने अझै नयाँ मेथोलोजी पनि त चाहिएला नि त। त्यति बेलाको इभ्यालुएसन सिस्टम र अहिलेको इभ्यालुएसन सिस्टम मिलेको छैन कि?
होइन, विश्वविद्यालय फेर्ने वा विश्वविद्यालयमा कार्यक्रमहरूलाई चाहिँ अहिलेको समय सापेक्ष अद्यावधिक गरेर लाने, विश्वविद्यालय बढाउने वा तिनै भएका विश्वविद्यालयहरूका कार्यक्रमहरूलाई अद्यावधिक गरेर लाने।
स्ट्रेन्थेन गर्ने, एक्ज्याक्टली त्यही नै हो, स्ट्रेन्थेन गर्नु पऱ्यो भएका विश्वविद्यालयलाई स्ट्रेन्थ।
अह
अब जस्तो कस्तो भयो भने हेर्नुहोस्, मलाई कहिलेकाहीँ अनौठो लाग्छ,
अह
स्नातक त चलाएको छैन कुनै विश्वविद्यालयले। हेर्नुहोस् है, कस्तो अचम्म छ हाम्रो देश, म कहिलेकाहीँ दङ्ग पर्छु। विश्वविद्यालय आफूले स्नातक तह चलाएको छैन, स्नातक तहको सिलेबस के हुन्छ भन्ने थाहा छैन, मास्टर्स चलाइसक्यो, पिएचडी पनि चलाइसक्यो, यहीँ नेपालमै छ त्यो विश्वविद्यालय जहाँ कि स्नातक तह नै छैन।
अह
बेस त चाहिएला त,
ब्याचलर लेभलै छैन।
छैन। लुम्बिनी बौद्ध विश्वविद्यालयमा
अह
masters in structure engineering, masters in construction management, disaster risk management पढाइ हुन्छ लुम्बिनी बौद्ध विश्वविद्यालयमा।
एकैचोटि त्यहाँ पुग्छन् उनीहरू।
पुग्छन् त्यहाँ, पिएचडी पनि सुरु हुन लाग्यो अरे, सुनेको छु।
कि सङ्ख्या देखाउने नाम हो यो?
अब ब्याचलर डिग्री उहाँको कोर्सै छैन, कहीँ पढाइ नै हुँदैन।
कि दरबन्दी लाने इत्यादि कुराहरूका लागि रहन्छ अथवा होइन शिक्षामा नै यसले नवप्रवर्तन ल्याउनुपर्छ भन्ने होइन।
यो अब उहाँहरूले केही सोचेर हो कि
लुम्बिनी विश्वविद्यालय स्थापना गर्नुको त निश्चित एउटा उद्देश्य छ नि, अब्जेक्टिभ छ नि त।
होला नि त, हो त, हो त, बौद्ध दर्शन सम्बन्धी हुन्छ भन्ने उसले
पक्कै पनि लुम्बिनी एउटा बौद्धको दर्शनसँग जोडिन्छ, त्यसलाई कहाँबाट सर्वाङ्गीण विकास गर्न सकिन्छ त्यतातर्फ ध्यान दिने होला। पक्कै पनि विश्वविद्यालयहरूका आफ्नै अब्जेक्टिभहरू रहन्छन् होला।
हो त। त्यही भएर हो, त्यही भएर मैले भनिरहेको के भन्दाखेरि फल्ना विश्वविद्यालयले यो यो उत्पादन गर्ने हो, फल्ना विश्वविद्यालयले यो यो उत्पादन गर्ने हो भन्ने कुरा त सरकारले, शिक्षा मन्त्रालयले एउटा कुरा केही university grant commission, national planning commission केही भन्ने त होला त। यहाँ त लथालिङ्ग भयो के सबै चिज।
होइन, सबै विश्वविद्यालयमा सबै कार्यक्रमहरू जोड्दै लिएर जाने, सङ्ख्या थपाउने, यो भनेको त अस्वस्थ प्रतिस्पर्धा।
अझ अझ अचम्म कुरा सुन्नुहुन्छ, संस्कृत विश्वविद्यालयले सिभिल इन्जिनियरिङमा ब्याचलर डिग्री पढाउँदैछ।
अह अह नेपाल संस्कृत विश्वविद्यालयले
नेपाल संस्कृत विश्वविद्यालय सिभिल इन्जिनियरिङ पढाउने रे, हेर्नुहोस् यस्तो देश।
अह
त्यो म कहिले काहीँ छक्क पर्छु के हुन खोजिरहेको हो यो।
मेडिकल कार्यक्रम पनि लिएर जान सक्छ कुन दिन।
लानु सक्छ, आयुर्वेद गरोस् न, होइन आयुर्वेद गर्नु पऱ्यो ठिक छ होइन, हामी संस्कृतमै छौँ, त्यसमा पनि एनालाइसिस गरौँ न, त्यसमा रिसर्च गरोस् न, त्यो रिसर्च प्रोडक्टहरू निकालौँ न, बढाउन लैजान अब सकियो नि।
आयुर्वेद त गरेको छ स्वाभाविक हो। अह अह समय सापेक्ष आयुर्वेदलाई अगाडि बढाउन सकियोस्।
हेर्नुहोस् त हामी आयुर्वेदमा कति चाहिँ नि स्ट्रङ छौँ, खोइ त खोइ रिसर्च खोइ गरेको छ।
पूर्वीय दर्शनमा खै अनुसन्धान गर्न सकेको
त्यस कारण यहाँ त के भयो भने हामीहरूको लिडरसिप नै भएन। म कहिलेकाहीँ भनिरहेको पनि हुन्छु, जस्तो अरू देश पनि कहिलेकाहीँ देखिन्छ नि त हामीले, त्यो देशको शिक्षा नीति यस्तो हुने, परराष्ट्र नीति यस्तो हुने, होइन स्वास्थ्य नीति यस्तो हुने, त्यस्तो हुन
होइन। अनौठो कुरा सर, जसलाई संस्कृत विश्वविद्यालयको संस्कृतको ज्ञान छैन उनी त्यहाँको भिसी भएर गइरहेको हुन्छ। एक किसिमले भन्नुपर्दा
हो त, हो त, त्यो त छँदैछ त्यहाँ त, अर्को कुरो अर्को पाटो छ।
दलगत राजनीतिले भ्यायो एक किसिमले।
हो
अब उसले गर्ने नेतृत्व त्यहाँनिरको खोज अध्ययन अनुसन्धानमा अरूलाई लगाउने कुरा, निर्देशन दिने कुरा पाटो त पक्कै पनि फितलो हुन्छ होला त्यो त।
हो त, त्यही भएर त्यो त्यसमा चाहिँ अब जस्तो यहाँनिर भएको के हो भन्दाखेरि विश्वविद्यालयहरूले यो गर्ने हो, तिम्रो काम यो हो भनेको प्लानिङ नै भएन। सबभन्दा समस्या त्यो भयो। र विश्वविद्यालय भए जति विश्वविद्यालय खोल्ने, अझै पनि दुई चारवटा खोल्दैछन् अरे भन्ने सुनेको छु। भएका विश्वविद्यालयको स्थिति झन् खराब भएर गइरहेछ होइन। विदेशी विश्वविद्यालयले यहाँ च्यापिसके होइन। नेपालका विश्वविद्यालयमा टाइममा एक्जाम, टाइममा रिजल्ट गर्न नसक्ने अवस्था अझै पनि त्यहाँतिर देखिरहेछौँ हामी। कुनै पनि एक्जामको 9 महिना 10 महिना लाएर रिजल्ट पनि गर्न सकेका छैनन्। टेक्नोलोजी यति फास्ट भइसक्यो, आज एक्जाम दियो पर्सि रिजल्ट आउने टेक्नोलोजी भइसक्यो। हामी अझै पनि ढुङ्गेमा छौँ।
अझ भर्खरै हेरौँ त एसईको दोस्रो एसईको परीक्षा अब सञ्चालन हुँदैछ, पहिलो त सकियो, दोस्रो हुँदैछ, त्यसको त झन्डै 2-3 महिना लाग्छ भनिदिएको छ।
हुँदैछ, हो सक्यो, हो त,
यसले अब नयाँ भर्नाको अभियानमा पक्कै पनि यसले प्रभाव पार्छ होला।
असर पार्छ हो,
के छ अब यही हेरौँ, विश्वविद्यालयको गति त्यो किसिमले अगाडि बढेको छ। विद्यालय तहको शिक्षालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? अहिले विद्यालय तहको शिक्षा जुन सरकारी स्कुल होस् अथवा निजी विद्यालय होस्, अब आफ्नो दृष्टिकोणबाट आफ्नो भिजन लिएर अगाडि बढेको हामीले देखिरहेका छौँ। अझ यसलाई समुन्नत बनाउनका लागि, एउटा आधार अलिकति स्ट्रङ बनाउनका लागि के कस्ता पोलिसीहरू ल्याउनुपर्छ होला? अहिलेको पोलिसी अलिकति फेलर हो।
फेलियर भइसक्यो। मैले हजुरलाई एउटा फेरि भन्छु, सबै मान्छेले पढ्नै पर्छ भन्ने छैन, साक्षर हुनुपर्छ। त्यसमा सामान्य साक्षर जो पनि हुनुपर्छ, सबै नागरिक साक्षर हुनुपर्छ, पढ्नै पर्छ भन्ने छैन।
सामान्य
हामीहरूको नीति के भयो थाहा छ? 10 क्लाससम्म तपाईँ भर्ना गरेपछि फेलै हुनुहुन्न, खुइ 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 पढ्दै जानुहुन्छ, अनि गएर एसईमा गएर एकचोटि रोकिदिने, त्यस्तो पाप गर्ने त्यो त पाइएन नि। मान्छे 10 क्लासमा जान सक्ने क्यापासिटी हो कि होइन भन्ने कुरो त हामीले एनालाइसिस गर्नुपर्ने होइन।
पहिल्यै विचार पुर्याउनु पर्ने हो नि त, त्यो अवस्थामा त पुर्याइयो त।
हो, मैले भनेको 1 क्लासदेखि नै मान्छेलाई रोक्न सक्नुपर्छ। 1 क्लासमा नि फेल हुनसक्छ, 2 मा नि फेल हुनसक्छ, 3 मा नि फेल हुनसक्छ। म सबै कुरामा म पर्फेक्ट छैन नि त, म म्याथमेटिक्स जानेको छु, म फिजिक्स नजान्न सक्छु, केमिस्ट्री मलाई नआउन सक्छ, इकोनोमिक्स नआउन सक्छ, एकाउन्ट नआउन सक्छ, म सबैमा पर्फेक्ट हुन्छु र सबैमा म ए ग्रेड पाउँछु र? त्यसकारण हामीले विद्यार्थी र अभिभावकलाई पनि ठगिरहेछौँ, हामीहरूको नीतिको कारणले नै हो। जो कोही पनि विद्यार्थीको हक अधिकार हो रे, उसले चाहिँ पढ्न पाउनुपर्छ। पढ्नलाई कसले रोकेको छ र? पढेर उसलाई इभ्यालुएसन गर्न पाउनु पर्दैन, उसको ग्रेडिङ गर्न पाउनु पर्दैन।
पक्कै पनि
यहाँ त कस्तो भयो, कतिपय निजी स्कुलहरूले पनि विद्यार्थीलाई आफूले ल्याउने आकर्षण बनाउनको लागि विद्यार्थी फोमा फो दिने हो कि होइन, उसलाई स्टार लाएर पठाइदिने, भयङ्कर गऱ्यो भने पठाइदिने, एक्जाममा आफैले सिकाएर राम्रो देखाइदिने, अनि त्यसपछि प्यारेन्ट्सलाई कपी देखाउनु पर्ने, ओहो तिम्रो बच्चाले यसो गरेर देखाइदिनु
होइन, हामी देख्छौँ अलिकति एक्जाम हेर्न अब्जर्भ गऱ्यौँ भने सामान्यतया अरू बेला कक्षा चलेको भन्दा परीक्षामा बढी हल्ला हुने गर्छ।
हो त। अनि त्यो भनेपछि त यहाँ त के भयो भन्दाखेरि त्यो मेजर गर्ने तरिका नै हामी गलत भयौँ कि। त्यस कारण हामीले मेरो भनाइ के हो भन्दाखेरि 1 क्लासदेखि नै 1बाट 2मा जान नसक्ने विद्यार्थी छ भने त्यसलाई त्यहीँ रोक्नुपर्छ, एक वर्ष फेरि त्यहीँ बसोस्, उसले फेरि पढेर 2मा जान्छ। यो नीतिबाट नै गर्ने भने हाम्रो एसईमा जुन तरिकाको अहिले फेल भएको देखियो, यस्तो फेल भन्ने आउँदैन। त्यो विद्यार्थी कहिले पनि फेल भएको थिएन
अर्को कुरा रह्यो सर, यो शिक्षण सिकाइलाई अलिकति सकारात्मक होइन नकारात्मक प्रभाव पार्ने अरू विषय के के रहन्छ होला अहिले विद्यालय तहमा कक्षा 12 सम्मकै कुरा गर्दाखेरि चाहिँ?
होइन।
एउटा राज्यको नीतिगत तहबाट केही हदसम्म कमजोरी रहला, करिकुलमको पाटो त यहाँले ठिक छ भन्नुहुन्छ, तथापि अन्य प्रभाव चाहिँ के के रहला?
ठिक छ, करिकुलम
एउटा मूल्याङ्कनको पाटो चाहिँ हाम्रो कमजोरी छ, विक छ, जुन बेलामा कमजोरी हो त्यति बेला नै हामीले ब्रेक लगाउन सक्नुपर्छ। कक्षा 10मा गएर अहिले 52-53% चाहिँ फेलर छन्, उनीहरू चाहिँ असक्षम छन् भनेर घोषणा गराउनु भनेको त सिस्टम नै फेलर हो।
फेल गरेर त अर्थ हो
अब अन्य पाटो चाहिँ के के रहलान् सर यसमा?
होइन। अब यस्तो छ, यसमा अहिले पछिल्लो सिनारियो हेर्नुहोस्, आजभन्दा 20 वर्ष अगाडिको र अहिलेको सिनारियो एकदम चेन्ज छ, ड्रास्टिक चेन्ज भइरहेछ। सहर केन्द्रित विद्यार्थीहरू, अलिकति सुविधा सम्पन्न भएका विद्यार्थीहरू सोसियल मिडियामा बढी हराइसके, किन बाबुआमा पनि बिजी छ, उसले बच्चालाई भुलाउनको लागि पनि सोसियल मिडिया मोबाइल दिनुको विकल्प, मोबाइल ट्याब्लेट र ल्यापटप दिनुको विकल्प छैन, त्यो दियो ऊ भुल्छ एकछिन, बाबुआमा पनि अन्तै बिजी छ। त्यसले गर्दा सोसियल मिडियामा विद्यार्थी बढी झोमियो, उसले कुनै कुराहरू पनि एनालाइसिस गर्नै पाएन। जस्तो कतिपय म्याथमेटिक्सका, साइन्सका फर्मुलाहरू, ती कुराहरू कसरी डेभलप भए, कसरी आए भन्ने कुराहरू त उसले आफैले पनि त रिसर्च गरेर लेख्न पर्न सक्ने बेला हो नि त।
फर्मुलाहरूका कुराहरू रहलान्,
9 क्लास हुन्थ्यो, अहिले त जति बेला जति हो त्यहीँबाट आइहाल्छ, त्यो भएपछि ऊ ढुक्क छ, त्यसले गर्दा उसमा आफूमा चेन्ज ल्याउनै चाहेन।
त्यहाँबाटै प्राप्त हुन्छ। अहिले त शिक्षक नै त्यही हो एक किसिमले भन्नुपर्दा।
र अर्को ग्रामीण क्षेत्रमा जो अहिले ग्रामीण क्षेत्रमा जुन रिजल्ट कमजोरी भयो, पढाइ पठन पाठन कमजोरी भयो भन्नेको कारण के छ भने ग्रामीणमा जुन किसिमको पहिला आजभन्दा 20 वर्ष अगाडिमा स्कुलमा जुन कम्पिटिसन थियो नि, अहिले त्यो कम्पिटिसन छैन।
कतिपय स्कुलहरूमा 3-4 4वटा सेक्सन हुन्थे एउटै क्लासमा, सरकारी स्कुलमा 3टा 4वटा सेक्सनहरू हुन्थे, हामीले पढ्ने स्कुलहरूमा पनि हुन्थ्यो।
किन हो यो चाप घट्नु चाहिँ बजार केन्द्रित भयो?
होइन, बजार मान्छेले सुविधा खोज्यो। गाउँमा अहिले के भयो त भन्दाखेरि ऊ होइन सुविधा छ कि, तर उसको जीवन चल्ने भएन कि, उसको जीवन चलेन।
हुन त गाउँ पनि त अहिले त सुविधा,
अब जुन तरिकाले चल्नुपर्ने हो अब त्यो तरिकाले उसले गाउँमा बसेर उसले आफ्नो जीवनै चलाउन सकेन।
रोजगारीको अवसर खोज्न थाल्यो।
रोजगारीको अवसर एक ठाउँमा छ कि भन्दा आर्थिक रूपले पनि ऊ असम्पन्न खोज्नु खोज्यो। अब तपाईँ एउटा कुनै प्राइभेट हस्पिटलमा जानुभयो भने सामान्य बिरामी भएर जानुभएको छ भने तपाईँ 50,000देखि 1 लाख रुपियाँ चाहिँ 2 दिनमा खर्च हुन्छ। गाउँमा बसेको एउटा मान्छेले, सामान्य कृषि गरेको मान्छेले अहिले त्यो किसिमको उपचार गर्न सक्छ कि सक्दैन? त्यस कारण उसलाई आफूलाई स्वास्थ्यको लागि र शिक्षाको लागि, सेक्युरिटीको लागि पनि उसलाई त अलिकति आर्थिक त स्ट्रङ हुनु पऱ्यो नि त। त्यस कारण उसले गाउँ छोड्दैछ। अब गाउँ बस्ने आधार के हो त? अब अहिले सोध्ने क्वेसन त्यो हुन्छ कि के गरी गाउँमा बसिन्छ त? हामी पनि गाउँ छोडेर आइयो, अब के गरे गाउँमा बसिन्छ त?
गाउँ फर्किने आधार चाहिँ वातावरण चाहिँ कसरी सिर्जना गर्न सकिन्छ?
आधार के हो त? हो कसरी सिर्जना हो? म यसमा के भन्छु भने हेर्नुहोस्, हाम्रा गाउँमा रहेका हाम्रा खेतीयोग्य अथवा फलफुल योग्य जमिनहरू जुन थिए नि, ती चाहिँ नि के हुनु पर्यो, अब एकीकृत गर्नुको विकल्प छैन।
अहिले त प्लटिङ भइसक्यो धेरै।
अन्त कति त प्लटिङ गरिसक्यो, अब एकीकृत गर्नुपर्छ। जुन कृषियोग्य जमिनहरू छन् त्यसलाई एकीकृत गर्नु पर्यो। त्यसलाई एकीकृत गरेर जस्तो पहाडी इलाकामा 10 रोपनी, 20 रोपनी, 25 रोपनी, 30 रोपनीका एउटा प्लट बनाउनु पर्यो। त्यो प्लटमा यो चिज उत्पादन हुन्छ, यो उत्पादन हुनको लागि यो यो आवश्यक पर्छ, तिमीलाई आर्थिक रूपमा ब्याङ्किङ सरकारले यो सहयोग गर्छ र तिम्रो बजारीकरण यो तरिकाले स्थानीय निकायले गर्छ भन्ने कुरो ग्यारेन्टी भएर युवालाई बोलाउँछ। अस्ट्रेलिया, अमेरिका, क्यानाडा र चाहिँ नि अलि विकसित मुलुकमा गएका नेपाली त नफर्केलान्, तर खाडी मुलुक र इन्डिया र सार्क कन्ट्रीमा गएका नेपालीहरू फर्केर आफ्नै गाउँमा बस्छन् कि, र त्यसले त्यहाँ गाउँमा चाहिँ आर्थिक उन्नति डेभलप गर्छ। अनि त्यो आर्थिक उन्नति डेभलप भइसकेपछि अन्य विकासहरू पनि हुन्छ र त्यहीँ बसौँ भन्ने कुरा अर्कोले नै आधार हुन्छ। समस्या के छ, तपाईँ उत्पादन गर्नुहोस्, त्यो उत्पादन गरेको चिज मार्केटमा बिक्दैन। अहिले समस्या त त्यो भइरहेको छ, कतिले गर्न खोजे पनि कतिपय ठाउँमा बाख्रा पालन गर्छु भने बिचरा विदेशबाट फर्केर आएको छ अनि लागेर गरिरहेको छ, उसलाई सुविधा छैन, उसले पर्ने एउटाले गएर त्यहाँ के एउटा चुक्ली लगाइदिएर के गरिदिएर त्यो बाख्रा पालन नै ध्वस्त बनाइदिने, आगो लगाइदिने, दुनियाँ काम गरिरहेको छ, न सेक्युरिटीको कुरा छ।
लागि पर्नु भएको छ,
त्यसले गर्दाखेरि हामी त्यो राम्रो
उहाँहरूलाई प्रोत्साहन गर्ने वातावरण पनि छैन।
छैन। त्यसकारण अब यहाँ त के भयो भने हाम्रो चिजलाई हामीले एक्सप्लोर गर्न सक्नु पर्यो र हाम्रा चिजलाई हाम्रो ठाउँमा यो भएको उत्पादनलाई हामी यसलाई युज गर्छौँ भनेर देखाउन सक्नु पर्यो। जस्तो स्याङ्जा जिल्लामा हामी के भन्छौँ, सुन्तला कागती खेती भयङ्कर हुन्छ, बढी हुन्छ भन्छौँ हो। अब त्यो उत्पादन भएको चिजलाई नेपालमा मात्रै होइन, विदेशमा पनि हामी कसरी एक्सपोर्ट गर्ने, कसरी पठाउने भनेर हामी लागेको खै त
अझै भारतबाटै मगाउँदैछौँ।
मगाएर खाइरहेछौँ हो। हामीले यहीँको बजारलाई त राम्रोसँग वितरण गर्न सकेका छैनौँ भने त्यो मार्केटलाई इन्टरनेसनलमा हामी पुऱ्याउनु कसरी? त्यो गरिदिएको भए त त्यहाँ वार्षिक 5 लाख रुपियाँ कमाएको कृषकले 10 लाख रुपियाँ कमाउँथ्यो। गाउँमा 10 लाख रुपियाँ कमाउने भनेको सहरमा बसेको 40 लाख रुपियाँ कमाउने हो। त्यो किसिमको मार्केट बन्थ्यो, त्यो किसिमले मान्छे त्यहाँ आकर्षण हुन्थे। त्यस कारण त्यो भएन।
त्यसले पनि शिक्षण सिकाइमा अथवा शिक्षाको एउटा केन्द्र बन्नका लागि स्थानीय तहलाई पनि अलिकति सहयोग पुर्याउँदथ्यो।
त्यो त एक्ज्याक्टली थियो नि। तपाईँ मान्छे त्यहाँ बस्दियो र त्यहाँ क्वालिफाइड मान्छे र त्यहाँ कम्पिटिसन गर्न सक्ने मान्छेहरू बस्दिएको भए त हामीमा नै आउँछ। कहिलेकाहीँ हेर्नुहोस् न, हाम्रै बच्चाले पनि एक्लै खान दिनुहोस्, केही मिठै कुरो खान दिनुहोस्, एक्लै दिनुहोस् खाँदैन, तर 5जना बच्चाको बिचमा राखेर खान दिनुहोस् त, सबभन्दा पहिला खोसेर खान उही जान्छ। अहिले भएको नि त्यही हो त। गाउँमा पनि पढेको छैन। कतिपय के छ भने आर्थिक रूपले ठिक्क भए पनि, पढ्न सक्ने भए तापनि उसलाई सोसियल मिडियाले बिगारेको छ। कसैको आर्थिक स्थिति यति कमजोर छ कि ऊ स्कुल जानको लागि नै बिहान उसको घरको सम्पूर्ण कामहरू सकेर मात्रै ऊ स्कुल जान पर्ने हुन्छ।
उसले कति बेला होमवर्क गर्ने,
उसले पढ्ने र उसले नयाँ कुरो सिक्ने भन्ने उसले पाउँदै पाउँदैन, त्यो किसिमको उसले चाहिँ प्लेटफर्मै पाउँदैन, वातावरणै पाउँदैन।
अभ्यास गर्ने वातावरणै प्राप्त गर्नु।
अनि ऊ कम्पिट कहाँ गर्नु परेको छ? के अरे सुविधा सम्पन्न विद्यार्थीको प्यारेन्ट्सको छोरासँग उसले कम्पिट गर्नु परेको छ,
सुलभ सम्पन्न काठमाडौँको मुटु केन्द्रमा बस्ने अथवा पोखरामा बस्ने अथवा चितवनमा बस्ने।
उनीहरूसँग कम्पिट गर्नु परेको छ। अनि त्यसपछि उसको रिजल्ट राम्रो आउँछ। त्यसको मतलब यहाँनिर चाहिँ विभेद त्यसरी देखिएको छ। त्यसकारण हामीले अब के गर्नु पर्यो भने देशअनुसार चल्नुपर्छ। मेरो एउटा धारणा के
होइन, एउटा मोडालिटी र खाका नै शिक्षामा बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता होइन र त्यो अनुसार अहिले त्यो अनुसार।
अब त एक्ज्याक्ट जस्तोमा जनसङ्ख्याको आधारमा अब स्कुल खोल्नु पर्यो कि, जस्तो मानौँ काठमाडौँ उपत्यकामा यो उमेर बसेका जनसङ्ख्या यति छन् भने त्यो ठाउँमा अब हामी सरकारी कलेज स्कुलहरू कहाँ खोल्ने त? त्यहाँ खोल्नु पर्यो।
र गाउँमै भएका टिचरहरू पनि अब बढी भएका छन्, उहाँ त अब पढाउने वातावरण छैन, त्यसलाई बोलाएर यहाँ ल्याएर बसेर राखेर उनीहरूलाई पढाउने वातावरण त क्रिएट गर्नु पऱ्यो नि त। राज्य त लगानी गरेको छ नि त, दुईजना लगानीले हेर्नुहोस् यहाँ अब एउटा शोचनीय विषय छ।
ठुलो लगानी परेको छ। निजी क्षेत्रको लगानी र सरकारी लगानीलाई हेर्नुपर्दा आकाश र पातलको छ।
अहिले मैले सुरुमै भनिसकेँ, म एउटा यस्तो इक्जाम्पल दिन्छु हेर्नुहोस्।
अह
एउटा मसँग एउटा स्कुल छ, मैले देखेको एउटा स्कुल छ, त्यसमा टोटल जम्मा 26 जना विद्यार्थी छन्, ठिक छ।
अह अह अह
त्यहाँ 10 जना कर्मचारी टिचर छन्, एकजना स्टाफ छन्, सहयोगी छन्।
टिचर, अह सहयोगी, अह
तिनीहरूको वार्षिक खर्च 56 लाख रुपियाँ छ। त्यो टिचरहरूको सम्पूर्ण खर्च सहयोगी सहित अनि त्यहाँको अलि मटेरियल 56 लाख छ।
टोटल स्ट्रेन्थ 26 छ।
टोटल स्टुडेन्ट 26 छ। भागा गर्नुहोस्, एउटा विद्यार्थीले लगभग 2.5 लाख 3 लाख रुपियाँ वार्षिक एउटा विद्यार्थीलाई 2.5 लाख 3 लाख रुपियाँ नेपाल सरकारले लगानी गरेको छ।
अह
मासिक 17,000 18,000 एउटा विद्यार्थीलाई नेपाल सरकारले लगानी गरेको छ। प्राइभेट स्कुलले कति ल्याएको छ? 5,000 ल्याएको छ, 7,000 ल्याएको छ।
अह
सरकारीभन्दा प्राइभेट स्कुल सस्तो छ कि यहाँ हेर्नुहोस्, यो नजानेर हो।
राज्यको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि एक किसिमले,
अब राज्यको लगानी पनि त जनताकै लगानी होइन र।
तर प्रत्यक्ष रूपमा त प्यारेन्ट्सले त्यो कुरा त बुझ्नुहुन्न फेरि।
त्यो प्यारेन्ट्सले नबुझ्नु आफ्नो ठाउँमा छ, मैले तिरिनँ भनेर त राज्यले तिर्यो त त्यसै त हामी जहिले पनि भन्छौँ त, मेरो चाहिँ नि यति लाख रुपियाँ मेरो चाहिँ मेरो टाउकामा जन्मिने बित्तिकै यति लाखको ऋण छ भन्छौँ त।
ऋण छ, अह
खोइ त त्यो कुरामा एनालाइसिस गरेको सबै त्यसैबाट गएको छ नि।
ट्याक्सबाटै गएको छ।
त्यसकारण अब त्यसमा गयो भनेर त्यो चिन्ता मान्ने होइन। अब के गर्नु पर्यो भने त्यहाँ भएकाहरूमा विभिन्न नगरपालिका गाउँपालिकाहरूमा अब एकीकृत गरेर त्यहाँ एक दुईवटा चलाउने, अब बढी भएका स्कुलहरू सहर केन्द्रित बजारमा ल्याउनु पर्यो, सहरमा ल्याउनु पर्यो र त्यहाँका टिचरहरूलाई पनि ल अब यहाँ गएर तिम्रो जानुपर्छ, आवश्यक पर्छ तिमीहरूलाई हामी वार्ड होस्टेल खोलिदिन्छौँ, राखिदिन्छौँ होइन, दिदी नि एक एकवटा चाहिँ नि एउटा किचन, एउटा चाहिँ नि बेडरुम र एउटा चाहिँ नि वासरुम सहितको एउटा सानसाना रुमहरू बनाइदिने होइन, क्याबिनहरू बनाइदिने, उहाँहरू त्यहाँ बस्नुहुन्छ, पढाउनुहुन्छ, आफ्नो बिदामा आफ्नो गाउँतिर जानुहुन्छ। त्यो गरेर ल्याउनु पर्यो। अब हेर्नुहोस् है, त्यहाँ लागू गर्नुपर्छ, त्यो गर्नै पर्ने आवश्यकता छ। अब यहाँ त अन्य अन्य ठुल्ठुला कुरा हुन्छन्, यी कुरा कसैले देखेकै छैन। हेर्नुहोस्, यो गर्यो भने राज्यको शिक्षामा लगाएको लगानी फलदायी हुनसक्छ।
त्यही त अहिले अब निजी क्षेत्रको लगानी अर्थपूर्ण भएको छ, त्यसले नतिजा दिन सकेको छ, राज्यले गरेको लगानी निरर्थक बनेको छ भनेर आवाजहरू उठिरहेको छ। यथार्थ धरातल पनि त्यही नै देखिएको छ बाहिरबाट हेर्दाखेरि सिनारी।
भयो कि त्यही छ एक्ज्याक्टली, त्यही नै हो। त्यही भएर मैले अघि नै भने नि त, निजी क्षेत्रलाई गाली नगरौँ कि। निजी क्षेत्रले त राज्यको इज्जत ढाकिदिएको छ, ऊ नाङ्गो भइसकेको छ, त्यसको इज्जत त निजी क्षेत्रले ढाकिदिएको छ, सम्मान गरौँ। तर निजी क्षेत्रले सरकारी बन्द गर त भनेको छैन त। उसले सरकारले केही नगरेपछि त हामी गर्छौँ भन्ने जसले पनि भन्ने भयो कि।
यो अहिले स्थानीय तहलाई अधिकार दिँदै गर्दाखेरि शिक्षा क्षेत्र कतिको मजबुत बन्न सकेको छ अथवा फितलो?
देखिया खोइ त के भन्यो त, मैले भर्खर सबै अहिले भनेको कुरा यही त हो नि। तपाईँको त्यहाँ बस्ने वातावरण क्रिएट गर्नु पऱ्यो कि। हामी वातावरण क्रिएट गर्न सक्दैनौँ भने त्यहाँ भएका स्कुल मर्ज गरेर त्यहाँ भएका टिचरहरूलाई अब स्थानान्तरण गर्न पर्यो, विकल्प छैन। हेर्नुहोस्, राज्यको लगानी मैले भने 85% राज्यको लगानी छ, 15% निजी लगानी छ, तर आउटपुट ठ्याक्कै उल्टा छ। त्यस कारण यसलाई समायोजन गर्नको लागि अब 50% जति चाहिँ त सरकारको पनि आउटपुट देखिनु पर्यो। छ त बुटोलमै राम्रा राम्रा स्कुल, कालिका स्कुलहरूदेखि लिएर अन्य सरकारी स्कुलहरू पनि, नारायणी स्कुलहरू राम्रा छन्, नभएका होइनन् होइन।
नारायणी स्कुलदेखि
म त योभन्दा पहिला धेरै पहिला चाहिँ नि यो हाम्रो दरबार हाई स्कुलको बारेमा धेरै पटक बोलेँ, अहिले दरबार हाई स्कुल नै राम्रै गर्दै हुनुहुन्छ भनेर लागेको छ।
तर दरबार हाई स्कुलमा पनि सङ्ख्यात्मक दृष्टिकोणबाट त्यति धेरै राम्रो त हुन सकेन।
अहिले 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 अलिकति राम्रो भएको छ भने अहिलेको वर्ष मात्रै हो, योभन्दा अगाडि त बिजोगै थियो। म त त्यहाँ त च्यालेन्जै गरेको थिएँ।
अब यो सुविधा सम्पन्न स्थानमा बस्ने अभिभावकहरूले आफ्ना बच्चाहरूलाई अलि सरकारी स्कुलमा पठाउनका लागि चाहिँ त्यति चाहनुहुन्न हो कक्षा 8सम्मको दृष्टिकोणबाट चाहिँ।
हेर्नुहोस्, राम्रो होस्, राम्रो होस् न, किन चाहँदैन? तपाईँ युरोपियन कन्ट्रीमा त प्राइभेटमा त कोही पढ्दै पढ्दैन त, हाम्रो देशमा मात्रै त हो नि प्राइभेटमा बढी पढ्ने। सुविधा दिउँ न, किन चाहँदैन? हामी अझै पनि डिडिसीको दुध पाइन्छ कि भनेर हिँड्छौँ नि, किनभने त्यसको एउटा क्वालिटी छ र पो त्यहाँ हिँडिरहेछौँ त, छ त हिँडिरहेको छौँ नि।
त्यसको ब्रान्ड छ।
बजारमा अर्को दुध छ भने डिडिसी छैन पहिले सोध्छौँ नि, त्यसको ब्रान्ड भएर हो नि त। सरकारी पनि त सरकारी राम्रो हुन्छ भने वातावरण क्रिएट गरौँ न, पढाउँदैन प्राइभेट, कसैलाई पैसा सस्तो भएको छैन। हेर्नुहोस्, रगत बगाएर कमाएको कुरा हो।
शिक्षामा असमान प्रणाली चाहिँ यो कहिलेसम्म रहन्छ होला सर?
सरकारले जबसम्म आफ्नो नीति क्लियर गरेर अगाडि ल्याउन सक्दैन तबसम्म रहन्छ। सरकारले के गर्नु पर्यो भने 90% मेरा जनता मेरोमा पढ्ने हो भने वातावरण क्रिएट गर्नु पऱ्यो कि उसले सम्पूर्ण संरचना त्यो अनुसार तयार गर्नु पऱ्यो। गाह्रो छ जस्तो मलाई लाग्दैन, नगरेरै हेर्नुहोस्।
राज्यको नीतिले यो निजी क्षेत्रलाई कतिको प्रभावित पारेको छ? जस्तै अहिले गुठीमा जाने कुराहरू, विविध कुराहरूमा यहाँहरूका पनि अलिकति अगाडि आन्दोलनहरू इत्यादि कुराहरू रहे, जुन अहिले शिक्षा ऐन अहिलेसम्म आउन सकिरहेको अवस्था पनि छैन।
अब
राज्य नै एक किसिमले भन्नुपर्दा अन्यलमा छ। यसलाई रोक्ने कार्य निजी स्तरबाट भएको छ अथवा राजनीतिज्ञहरूबाट भएको छ अथवा कहाँबाट चाहिँ यो अझै ऐन पनि आउन सकिरहेको छैन। अब यो के रहन्छ यसमा चाहिँ?
यसमा यस्तो छ हेर्नुहोस्, मैले अघि नै भनिरहेको छु होइन, त्यो त हो, मैले एउटा अघि नैदेखि अहिले भनिरहेको छु, सरकारी राम्रो गराउँ त निजी क्षेत्र कोही जाँदैन।
अलिकति विचारणीय पक्ष त हो नि यो। अह अह
ए हामी त म कुखुरा पालेर बस्छु कि, मैले व्हाइट हाउस कलेजमा विद्यार्थी आएन भने कुखुरा पालेर त्यत्रो बिल्डिङ बनाएको छु, कुखुरा पालेर बस्छु, होटल सञ्चालन गरेर बस्छु, म लगानी त गर्न पऱ्यो नि त कहीँ।
अह एउटा होटल सञ्चालन गर्नुहुन्छ।
तर सरकारी राम्रो बनाउनु, यत्रो लगानी गरेको राम्रो नबनाउने, अनि निजी क्षेत्र तैँले यसो गरिस् भने निजी क्षेत्रलाई गाली गरेर हुन्छ, यो अर्थै रहँदैन कि। यो गाली हामी गलत गर्दैछौँ कि निजी क्षेत्रले केही पनि गरेको छैन, उसले सरकारलाई सपोर्ट गरेको छ, सरकार नाङ्गो भइसकेको छ, त्यो नाङ्गो भएकोलाई ढाकिदिएको छ मात्रै, छोपिदियो मात्रै, केही पनि गरेको छैन।
छोपिदिने कार्य गरिरहेछ।
सरकारले त केही पनि गरेन, लगानी सबै सबै चाहिँ खाने मात्रै भयो, सकियो। र मैले त्यहाँ भएको के अरे विद्यार्थी, त्यहाँ भएको अभिभावक, त्यहाँ भएको शिक्षकलाई मैले गाली गर्दै गर्दिनँ। अनक्वालिफाइड छ भने त आफै स्वतः जान्छ कि,
स्वाभाविक रूपमा पछाडि हटिहाल्छ।
त्यो त हटिहाल्छ। त्यस कारण यसमा चाहिँ नि हाम्रो नै सरकारको नीति नै गलत भएर यस्तो भएको
अब सर यहाँ अलिकति विषयान्तर हुन खोजेँ।
हो।
अब यो भर्नाको अभियानमा दौडधुपमा पनि यहाँहरू रहनु भएको छ।
हो
अब राष्ट्रव्यापी एउटा अभियानकै रूपमा यता किसानहरूलाई असार 15 असार लागेको छ, यता विद्यालय सञ्चालकहरूलाई त्यही पनि अलिकति राम्रो, अलिकति जिपिए राम्रो ल्याएका विद्यार्थीहरू हामीले भित्राउन सकिन्छ कि अथवा हुँदै भएन भने सङ्ख्या मात्रै भए पनि बढाउन सकिन्छ कि भन्ने एउटा अभियानमा जुटेको पाउँछौँ।
लाग्दै हो।
केहीले छानेर लिनुभएको छ, केहीले भेटेका जति सबै लिनुभएको छ, त्यो किसिमको अवस्था रहेको छ। अब यो बिचमा हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजलाई अहिलेको यो भर्ना अभियानले कतिको प्रभावित पारेको छ या छैन?
अब यस्तो छ, हामी हिमालयन व्हाइट हाउस इन्टरनेसनल म जसको नेतृत्व गर्दैछु त्यो युनिभर्सिटी एजुकेसन हो होइन। यो +2 पछि बल्ल हाम्रो फेरि खेतीबाली सुरु हुन्छ होइन, ब्याचलर डिग्रीमा हाम्रो पढाइ हुन्छ। अन्य अहिले +2मा अन्य कलेजहरू हाम्रो हिमालयन व्हाइट हाउसकै पनि अर्को तिनकुनीमा छ अर्को, त्यहाँ पनि अब साथीहरू लागिरहनु भएको छ। अब यस्तो छ, यसमा मेरो एउटा धारणा के छ भने हेर्नुहोस्, हामी यो 10 क्लाससम्म जुन विद्यार्थी पढायौँ के गऱ्यौँ, यी सबैलाई साक्षर बनाएको मात्रै हो, हामी त्योभन्दा बढी केही पनि गरेका छौँ, दियौँ त्यति दिएका छौँ।
आधारभूत विषय दियौँ।
विद्यार्थी 2 GPA कटेका जुनसुकै विद्यार्थी पनि क्वालिफाइड विद्यार्थी नै हुन्, त्यसमा फरक पर्दैन। अब तिनलाई बनाउने हो, अब ती बन्छन्। त्यसकारण अब बनाउनको लागि अबको चाहिँ नि 11-12मा उनीहरूले मेहनत गराएर पढाउन सकियो भने त्यो एजुकेसन गरेको विद्यार्थी कुन क्षेत्रमा जानियो भन्ने कुरो आफ्नो ट्र्याक बनाएर जान्छ। अर्को हामी कहाँ पनि फेरि गलत गरिरहेछौँ भने फेरि हेर्नुहोस् है, 11 क्लासमा पनि फेरि हामी फेल गर्दैनौँ। हेर्नुहोस् है, हाम्रो राज्यको नीति 12मा गएर फेरि गर्छौँ।
12मा गर्छौँ।
यो यस्ता यस्ता गल्ती भइरहेछन् कि। त्यसकारण अब के गरौँ भने सकिन्छ भने नेपाल सरकारको अब तुरन्त नै अब मन्त्री चेन्ज हुँदै हुनुहुन्छ, अहिले त सरकारको नीति आउला। मैले के सोचेको भने अहिले 1 क्लासमा पढ्ने विद्यार्थीलाई तिमी 12 क्लाससम्म पुग्दा यो यो गर्नुपर्छ भने एउटा 12 वर्ष प्लान ल्याउन,
त्यो मोडालिटी ल्याउन सक्नुपर्छ।
सत्य त 12 वर्षमा जान्छ। अर्को वर्ष 12 वर्ष पढ्ने विद्यार्थीलाई तिम्रो यो मोडालिटी हुन्छ भने भनौँ न, 1 क्लासमा गएकोले यो तरिकाले तिमी पढ्दै जाने भने अर्को वर्षको लागि तिम्रो यो तरिकाले हुँदै जाने। त्यो गऱ्यो भने के हुन्छ भने ऊ त्यही अनुसार मेन्टली प्रिपेयर भएको हुन्छ र त्यही अनुसार उसले सिकेको हुन्छ, अनि त्यही अनुसार उसको आउटपुट आउँछ। यहाँ त के भयो भने आजको भोलि नै नीति चेन्ज हुन्छ। हेर्नुहोस्, विद्यार्थीलाई कहिले 8 क्लासमा रोक्ने भन्छ, कहिले 10 क्लासमा रोक्ने भन्छ, कहिले रोक्ने रोक्ने नरोक्ने भन्छ।
कहिले रोक्दै नरोक्ने भन्छ।
विद्यार्थी पनि कन्फ्युज छ नि त। त्यस कारण त्यो किसिमको नीति क्लियर भएर अहिले आइदियो भने र सरकारी स्कुललाई चाहिँ नि एकीकृत गरेर एक ठाउँमा ल्याएर सरकारी स्कुललाई स्ट्रेन्थेन गरेर त्यहाँको त ल्याबहरूदेखि लिएर अन्यलाई स्ट्रेन्थेन गरेर अगाडि बढाउन सकियो भने केही चेन्ज आउने हो कि जस्तो मलाई फिल हुन्छ।
अब यहाँले जुन ब्याचलर कार्यक्रमहरू, मास्टर्सका कार्यक्रमहरू, विभिन्न प्रकारका यी गतिविधिहरू सञ्चालन गर्दै गर्दा विद्यार्थीहरू टिकाउनका लागि कतिको चुनौती देख्नु भएको छ? अहिलेको अवस्थामा कतिपय धेरै एउटा लहर पनि चलेको छ नि त, वैदेशिक क्षेत्रमा जाने एउटा माहौल पनि सिर्जना भएको छ। त्यसले ब्याचलर कार्यक्रमहरू ल्याएका कतिपय कलेजहरू ढोका लगाउनु पर्ने अवस्था पनि सिर्जना भएको छ। अब यसले प्रभाव पारेको छ या छैन?
यस्तो छ, के छ भने हामी Himalayan White House International College नेपालमा शिक्षा प्राइभेट सेक्टरमा एउटा क्रान्ति ल्याउनलाई अग्रपङ्क्तिमा आएको कलेज मध्येको एक हो है। त्यसपछि अन्य कलेजहरू पनि खुल्यो अगाडि सबै, अहिले त लगभग सबै नै स्ट्रङ नै हुनुहुन्छ। तर हाम्रो एउटा लेगेसी छ हैन, व्हाइट हाउस भनिसकेपछि एउटा लेगेसी छ, त्यसले गर्दाखेरि हामीप्रति धेरैले विश्वास गर्ने एउटा आधार छ। तर अरू अरू कमजोर हुनुहुन्न, सबै हामी लगभग सबै प्राइभेट कलेज नै स्ट्रङ भएन भने चल्न सक्ने अवस्थै हुँदैन। तर यहाँनिर एउटा गल्ती कहाँ भएको छ भने हेर्नुहोस्, अहिले ब्याचलर डिग्रीमा नेपालमा विद्यार्थीहरू पढ्न साँच्चै नै भन्नुपर्दा अलिक कुनै पनि प्यारेन्ट्सले 20 लाखसम्म निकाल्न सक्ने कुनै प्यारेन्ट्स छ भने, यताउति गरेर 20 लाखसम्म निकाल्छु भन्ने प्यारेन्ट्स छ भने त्यो प्यारेन्ट्स त्यो बच्चा कुनै पनि म नेपाल बस्छु भन्ने मान्छे अहिले भेट्न गाह्रो छ।
भेट्न गाह्रो छ।
1% मान्छे पनि छैन, 99% म विदेशी जान्छु भन्ने कन्सेप्टका मान्छेहरू छन् है। अब तर यहाँ गल्ती के भएछ भने त्यो जुन विद्यार्थीहरू गए ती गएका मध्येको 90% विद्यार्थीले ब्याचलर डिग्री पढेको छैन। फेरि अर्को गल्ती त्यहाँ भइरहेछ। हो, उनीहरू फाइनेन्सियली स्ट्रङ होलान्, राम्रो ठाउँमा बसेका होलान्, सुविधा पाएका होलान्, तर एजुकेसनमा उनीहरूले खासै अगाडि बढाउन नसकेको अवस्था हामीले देखिरहेका छौँ। त्यसकारण हामीले प्यारेन्ट्सलाई, बच्चालाई के भन्छौँ भने ठिक छ, विदेश जाने हो, विदेशमा गएर केही गर्ने हो भने पनि ठिकै छ, किनभने संसार नै एउटा डल्लो भइसकेको छ, सबै चिज वर्ल्ड नै एउटा हातमा आइसकेको छ, जो जहाँ जान पनि सक्छ।
वर्ल्ड नै।
तर क्वालिफाइड भएर जाउँ न त, अथवा विदेशी जाने हो भने स्कलरसिप पाएर पढ्ने गरी जानुहोस् न, अथवा फाइनेन्सियली तपाईँ तिर्न सक्ने गरी जानुहोस् न भनेका छौँ। अब कतिले त्यो भन्दाखेरि ए तिमीहरूको कलेज चलाउनलाई यसो गर्न पर्ने भन्ने पनि हामीसँग आवाज नआएको होइन, हामीले त्यो भन्न खोजेका होइन। हाम्रा कलेजहरू, हाम्रा विश्वविद्यालयका सिलेबसहरू, हाम्रा प्र्याक्टिकल गर्ने ठाउँहरू, हामीले पढाउने ठाउँहरू, हाम्रा एक्सपर्टहरू सायद इन्टरनेसनल एक्सपर्टहरूभन्दा पनि हाम्रा एक्सपर्टहरू कम छन् होला जस्तो हामीले फिल गरेका छैनौँ। होला हामी 100मा 100 नहौँला, हामी 100मा सक्षम छौँ हामी, होइन?
तर सक्षम छौँ।
र नेपालका सिलेबस, नेपालमा भएका विश्वविद्यालयका सिलेबसहरूमा लगभग सबै युनिभर्सिटीका सिलेबसमा कहीँ पनि कमी छ जस्तो मैले फिल गरेका छैन र हाम्रा एक्सपर्टहरूलाई सोद्धाखेरि पनि कमी छैन भनेका छौँ। लगभग एक साइकल 4 वर्ष 5 वर्षमा धेरैका सिलेबस चेन्ज भइरहेका पनि छन्, नभएका होइनन्, होइन? माटो सुहाउँदो पनि बनिरहेका छन्। तर समस्या कहाँ आइरहेछ भने यो देशमा बस्न हुँदैन भन्ने किसिमको जुन हाउगुजी फैलाइया छ नि, त्यसले एउटा समस्या ल्याएको छ।
हाउगुजी
र यहाँ भएका पुराना सिलेबसहरू, हाम्रो पुरानो शैलीलाई हामीले चेन्ज गर्न सकेनौँ नि, त्यो पनि अर्को छ। हामी त आज जाँच दियो 2 दिनपछि रिजल्ट निकाल्ने भन्ने किसिमको दिमागमा आइसकेका छौँ भने अब विद्यार्थीले त्यो कुरो पनि खोजिरहेछ।
भनेपछि पुरानो पुस्ता, अलिकति नेतृत्व गर्ने पुस्ता र नयाँ पुस्ता बिचको समन्वय चाहिँ भएन।
ग्याप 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 ठुलो रह्यो।
यो ग्याप चाहिँ अलि बढी ठुलो रह्यो,
त्यसकारण अब मैले त के भन्छु भने हाम्रा युथहरू विदेशमा हुनुहुन्छ, विदेशका विभिन्न विश्वविद्यालयमा काम गर्नुहुन्छ, आह्वान गरौँ, त्यहाँ आह्वान गरौँ न त, उहाँहरूलाई बोलाउँ, एउटा सम्मेलन गरौँ न त, सरकारले लगानी गरोस् न, दुनियाँ ठाउँमा लगानी भए त्यहाँ गरोस् न।
त्यहाँ बिक्नु भएको छ।
ल, प्रत्येक विभिन्न देशमा काम गर्ने युनिभर्सिटीमा काम गर्ने प्राध्यापकदेखि लिएर लेक्चररदेखि लिएर सम्पूर्ण ल नेपाल आउनुहोस् र अब नेपाललाई कसरी, नेपालको एजुकेसन कसरी अगाडि बढाउनु भन्ने एउटा प्लान गर्नुहोस् र तपाईँहरू नेतृत्वमा आउनुहोस् र तपाईँहरूले एउटा प्लानका सहित आउनुहोस्, कसरी बढ्ने भन्ने सुरुवात गरौँ न त। आउँछ कि चेन्ज आउँछ? चाइना त्यसै चाइना भएको, इन्डिया त्यसै चाइना इन्डिया भएको हो। चाइनाले चाहिँ नि लगभग एकपटक त 40% उसको जनसङ्ख्या युथ जति अमेरिका गएर पढ्यो, अनि त्यहाँबाट सबै फर्केर अहिले चाइनालाई चाइना बनाएको छ। इन्डिया गर्न सक्छ, त्यो गर्ने हो, तर हाम्रोमा यो होला जस्तो मलाई त्यो मैले फिल गर्दिनँ।
राज्यले चाह्यो भने त्यो सम्भव छ। के का कारणले? राजनीतिले गर्दा यो रिभोल्युसन ल्याउन सकिँदैन?
होइन, हामीमा कुनै पनि नीति नै छैन। हेर्नुहोस्, अस्ति मन्त्रीज्यू बोल्दै हुनुहुन्थ्यो, मन्त्रीज्यू म एउटा हाम्रो विश्वविद्यालय सभामा थिएँ, म शिक्षा मन्त्रीसँग सुमनाजी श्रेष्ठसँग भेट भएको थियो, उहाँसँग मैले कुरा राखेँ।
शिक्षा मन्त्रीज्यू
उहाँले के भन्नुभयो, हाम्रो विश्वविद्यालय सभा थियो, म सभामा नै सभासद थिएँ। उहाँले के भन्नुभयो भने अब चाहिँ नि यो एसईमा एनजी लागेका विद्यार्थीहरूलाई त्रिभुवन विश्वविद्यालयका प्राध्यापक र मास्टर्स पढ्ने विद्यार्थीहरू र अन्य विश्वविद्यालयका प्राध्यापकहरूलाई लगेर अब त एनजी लागेका विद्यार्थीलाई पढाउनुपर्छ भन्नुभयो। उहाँले एउटा ल्याउनु भयो, आएको थियो, भाइरलै भएको थियो। अनि मैले त्यहीँ विरोध गरेँ, यस्तो कुरा नगर्नुहोस्। मैले म युनिभर्सिटीको ब्याचलर र मास्टर डिग्रीको जुनसुकै कोर्स पढाउँछु, तर एससीको कोर्स पढाउनु म सक्दिनँ। अनि एनजी लागेको विद्यार्थीलाई त्यसरी गएर पढाएर हुन्छ? त्यो त हामीसँग मेन पावर नभएर होइन कि, मेन पावर छ, मैले भने नि त। अब एनजी लागेको विद्यार्थीलाई एक ठाउँमा कलेक्सन गरेर बिहान 6:30देखि 9:30 बजीसम्म फलानु ठाउँमा हुन्छ, बेलुका 5:30देखि 5:30देखि 8:30सम्म फलानु ठाउँमा तिमीहरूलाई कोचिङ पढाइ हुन्छ भने एउटा गुगल फर्म क्रिएट गरौँ न, तिमीलाई कुन पाइप गर्छ। अहिले त बच्चाले धेरै छ त गुगल फर्मबाट, अनलाइन अहिले फिजिकल्ली पढाउनु मिल्यो, विभिन्न ठाउँमा राखौँ न, फलानु ठाउँमा 300 जना, फलानु ठाउँमा योजना सुरुवात गरौँ।
अनलाइनबाटै पढाउँ।
त्यहाँ टिचर छन् नि त काठमाडौँकै ल प्राइभेट कलेजहरूका प्राइभेट स्कुलहरूका चाहिँ टिचरहरू लगेर पढाउनु लगाउँ त, उहाँको स्कुल our बाहेक पढाउनु लगाउँ,
सामूहिक रूपमा स्थानीय तहलाई पनि परिचालन गर्न सकिन्छ।
परिचालन गर्न सकिन्छ। हेर्नुहोस् न दिमाग, हेर्नुहोस् न कहाँ छ कहाँ। युनिभर्सिटीको प्रोफेसरले गएर 10 क्लासको कोर्स पढाउनु सक्छ? कहिले बुझ्ने यो भनेको कि? अनि
उसले 20 वर्ष अगाडि पढेको कोर्स पनि होइन, नयाँ भइसकेको छ।
होइन त नयाँ आइसकेको छ, त्यो पढाउनु लेभलै मिल्दैन कि। मैले मेरै छोरालाई पढाउन सक्दिनँ।
उसको त त्यो सैद्धान्तिक दृष्टिकोणबाट जान्छ, अब त्यहाँ प्र्याक्टिकल पार्ट रहन्छ, त्यो लेभलको कति एन्सर लेख्दाखेरि हुने हो त्यो कुरा पनि बुझ्दैन फेरि उसले।
मैले चाहिँ सुमनालाई भने, मन्त्रीज्यूलाई भने उहाँले एकछिन सुन्नुभयो मजाले। तर हुन त उहाँ त्यही दिन नै फेरि सरकार नै चेन्ज हुनु भनेको 17 गतेकै कुरा हो, अस्ति 17 गते नै त्यो कुरा भयो। अब जस अब यो उहाँहरूले बुझ्नुपर्छ यस्तो हुन्छ भनेर। त्यही भएर मैले उहाँहरूलाई सोल्युसन दिएको थिएँ। हामी त म्याथमेटिक्सका मान्छे हेर्नुहोस्, प्रब्लम विथ सोल्युसन दिन्छौँ होइन, सजिलो छ, गाह्रो छैन। एनजी लागेका विद्यार्थीहरूलाई एक ठाउँ कलेक्सन गरेर काठमाडौँमै रहेका अथवा विभिन्न ठाउँका सहरी क्षेत्रमा रहेका विद्यार्थीलाई त्यहाँ कलेक्सन गरेर गुगल फर्मबाट उनीहरूको नाम लिने, लोकेसन त्यहीँ राखिदिने, त्यो लोकेसनमा फलानु ठाउँमा पढाइ हुन्छ भने सुरुवात गरौँ त, विद्यार्थी पास गर्न सक्छ।
हस् हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई उपलब्ध गराउनु भयो, यसका लागि सरप्रति हार्दिक धन्यवाद। नमस्कार सर।
हस् हस्, धन्यवाद हजुर।
हामी शिक्षा सम्बद्ध विषयको बारेमा उठान गर्दछौँ। शिक्षा विशेष गरेर व्यक्तिको हरेक क्षेत्रमा सर्वाङ्गीण विकास गर्न सक्नुपर्छ। यसले राज्यको पनि मुहार फेर्न सक्नुपर्दछ। हामीमा भएको विकृति पछि छ भने त्यसलाई सुधार गर्ने वातावरण हामीले सिर्जना गरेर अगाडि बढ्न सक्नुपर्दछ। शिक्षा कुनै पनि व्यक्ति वा संस्था कुनै पनि एउटा क्षेत्रको पहुँचमा मात्रै रहनु हुँदैन। यो सर्वाङ्गीण राज्यको र अन्तर्राष्ट्रिय स्तरको दृष्टिकोणलाई समेत हेरेर निर्माण गर्न सकिनुपर्दछ। समय सापेक्ष शिक्षामा सबैले हातेमालो गरेर हिँड्नुको कुनै पनि विकल्प रहँदैन। आजको कार्यक्रममा हामीले यही विषयसँग, कलेज रोज्ने विषयसँग सम्बद्ध रह्यौँ र राज्यका विभिन्न शैक्षिक गतिविधिहरू के कस्ता रहेका छन् यसमा हामीले अलिकति पुनर्मूल्याङ्कन गर्ने प्रचेष्टा गऱ्यौँ। आजको कार्यक्रममा हामीले लामो समयसम्म शिक्षा क्षेत्रसँग सम्बद्ध रहनु नै इसानका उपाध्यक्ष साथसाथै हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजका प्रिन्सिपल आदरणीय तोया नारायण पौडेल सर हामीमाझ रहनुभयो। आगामी अङ्कमा पक्कै पनि फरक व्यक्तित्वसहित कार्यक्रम करियर पाथ लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस 4K television.